समितिको सिफारिस बिना कुनै पनि रुटमा व्यवसायीले सार्वजनिक यातायात सञ्चालन गर्न नसक्ने यसअघिको अवस्थाको अन्त्य भएको छ। यसअघि सरकारले सबै यातायात व्यवसायीलाई कम्पनी अन्तर्गत सञ्चालनमा आउनुपर्ने बाध्यात्मक अवस्था गरेपछि व्यवसायीहरूले नै सिण्डिकेट अन्त्य भएको घोषणा गरेका हुन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले औपचारिक कार्यक्रम नै गरेर नेपालको यातायात क्षेत्र रूपान्तरित रूपमा अघि बढेको घोषणा गरेको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले व्यवसायीहरूकै पहलमा समस्या समाधान हुनुपर्ने बताउनुभयो। मन्त्री महासेठले व्यवसायीको प्रयासलाई सरकारले सधैँ सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मन्त्रालयले मन्त्री स्तरीय निर्णय गरेर एउटा कार्यदल बनाएको थियो, जुन कार्यदलमा राष्ट्रिय महासंघका अध्यक्ष श्री योगेन्द्र कर्माचार्य लगायत आमन्त्रित रूपमा हामीले विभिन्न पदाधिकारीहरूलाई पनि राखेर पटक पटक छलफल गरेर जुन निर्णय यातायात महासंघका अध्यक्ष भएको कार्यदलले हामीलाई प्रतिवेदन दिएको थियो, त्यही प्रतिवेदन अनुसार नै हामी अगाडि बढ्यौँ र आज यो स्थितिमा आइपुगेका छौँ।
नेपाल प्रहरीका महानिरीक्षक सर्वेन्द्र खनालले यातायात क्षेत्रमा देखिएका कमजोरी सुधारका लागि हातेमालो गर्न तयार रहेको बताउनुभयो।
यो व्यवसायलाई मर्यादित बनाउने, संरक्षित बनाउने, व्यवसायलाई दिगो बनाउने र व्यवसायलाई सँगसँगै सेवासँग पनि जोड्दै लैजाने र समग्र नागरिकहरूको मन मनमा यातायात व्यवसाय साह्रै राम्रो छ भन्ने किसिमको भावना जागृत गर्नुतर्फ पनि हामी केन्द्रित हुनुपर्छ भन्ने सधैँ मैले मनमा राखेर त्यो अनुरूपको कामहरू पनि यहाँहरूसँग गर्दै आएँ।
कार्यक्रममा यातायात व्यवसायीले सरकारले दुर्घटना बिमालाई असीमित बनाउनु पर्ने माग गरेका छन्। उनीहरूले यातायात व्यवसायीहरूका संस्थासँग रहेका चल अचल सम्पत्ति छिटो गरी रूपान्तरित कम्पनीको मातहत ल्याउन पहल गर्नुपर्ने लगायतका माग गरेका थिए। 2074 चैत्र 18 गते यातायात व्यवस्था विभागले नयाँ यातायात व्यवस्था कार्यविधि ल्याएर सङ्घ संस्था दर्ता ऐन 2034 अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर सञ्चालन गर्नुपर्ने व्यवस्था गरेको थियो। क्यामेरा पर्सन दिनेश रचकका साथमा सम्वेक बस्नेत, काठमाडौँ।